सबैको चौतारी विशाल चौतारी।
माननीय गृहमन्त्री समक्ष ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाद्वारा प्रस्तुत ज्ञापन पत्र। माननीय गृहमन्त्री श्री रामबहादुर थापा बादल, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। माननीय मन्त्रीज्यू, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा निम्नलिखित तीन प्रकरणहरू मार्फत गृहमन्त्रीज्यू र गृह मन्त्रालयको ध्यानाकर्षण गर्दछ। 1. नेपाल र बेलायत बीच सन् 1816 मार्च 4 का दिन सुगौली सन्धि भएको आज 202 वर्ष पुगेको छ। यही सुगौली सन्धिका कारण गुमेको नेपालको विशाल क्षेत्रफलमध्ये करिब 60,000 वर्ग किलोमिटर जमिन आज पनि भारतको हातमा छ। सन् 1950 जुलाई 31 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको धारा 1 र 8 अनुसार सुगौली सन्धि रद्द भइसकेको भए पनि नेपाल र भारतका दुवै सरकारले यसको पूर्ण अपहेलना गर्दै आइरहेका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा सुगौली सन्धि भएको 202 वर्ष पुगेको अवसरमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता माग्ने नेपालको अधिकार तथा सुरक्षित रहेको परिप्रेक्ष्यमा नेपालले फिर्ता पाउन बाँकी सबै जमिन फिर्ता लिने कदम चाल्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। 2. नेपाल भारत सीमा विवादका सम्बन्धमा देखिएका उल्लेख्य जटिलताहरू सयौंको सङ्ख्यामा छन्। पछिल्लो पटक भारतीय पक्षले दार्चुलाको ब्यास गाउँपालिका स्थित महाकाली नदीको सीमा क्षेत्रमा नेपालको अनुमति बिनै 150 मिटर बाटो निर्माण गरेको र वडा नम्बर 1 र 2 मा काठका 4वटा अस्थायी पुल र 2 किलोमिटर पैदल मार्ग समेत निर्माण गरेको तथ्य प्रकाशमा आइसकेको छ। सुगौली सन्धिले निर्धारित गरेको नेपाल र भारत बीचको पश्चिमी सिमाना महाकाली नदी हो भन्ने तथ्यलाई अस्वीकार गर्ने गरी भारतीय पक्ष महाकाली नदी पूर्व प्रवेश गर्नु सरासर अवैध छ र यसले नेपालको सार्वभौमसत्ताको ठाडो उल्लङ्घन गर्दै राष्ट्रिय सुरक्षामा समेत ठूलो चुनौती दिएको छ। 3. भारतले पछिल्लो अतिक्रमण समेत गरी यस क्षेत्रमा करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग अतिक्रमण गरिसकेको छ। भारतको यस्तो हेपा र आक्रामक व्यवहारबाट नेपाली जनतामा निरन्तर असुरक्षाको डर पैदा भएको छ। तसर्थ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा माननीय मन्त्रीज्यू समक्ष कालापानी र लिपुलेख क्षेत्रका जनतालाई सुरक्षाको प्रत्याभूति हुने गरी आवश्यक सङ्ख्यामा सशस्त्र प्रहरी बलका कार्यालयहरू तत्काल स्थापित गर्न माग गर्दछ।
धन्यवाद। का अध्यक्ष फणेन्द्र नेपालज्यू र अरू प्रतिनिधिले जुन यहाँ ध्यान आकर्षण गराउनु भएको छ, अब नेपालको राष्ट्रियता, यसको चाहिँ क्षेत्रीय अखण्डता र बाह्य विशेष गरेर भारतको हस्तक्षेपको बारेमा जो प्रश्नहरू उठाउनु भएको छ, यो बारेमा र अहिले भर्खरै घटेका घटनाहरूको बारेमा पनि अब यस बारेमा अब सरकारको ध्यान आकर्षित भएको छ। विशेष गरेर अहिले भर्खरै तपाईँले भारतले यो महाकालीको उसमा चाहिँ पुलहरू बनाएको छ भन्ने कुरा आएको छ। अब यता बिना अनुमति अब उनीहरूले जुन ढङ्गले हस्तक्षेप गरेर बनाएको छ त्यसमा हाम्रो ध्यान आकर्षित भएको छ र चाहिँ त्यहाँ चाहिँ त्यसलाई रोक्ने भन्ने कुराहरू हामीले यहाँबाट निर्देशन दिएका छौँ। अब यो देशको राष्ट्रियताको संरक्षण र विगतमा जो असमान सन्धि सम्झौताहरू भएका छन् तिनीहरूको खारेजी हुनुपर्छ र पुनरावलोकन गरेर एउटा नयाँ सन्धि दुवै राष्ट्रहरूको हित हुने गरी गर्नुपर्छ भन्ने बारेमा अब सरकार स्पष्ट छ होइन। यो बारेमा पनि अब यो वाम सरकार अहिले बनेको छ, दुई तिहाईको सरकार हो, यसले विशेष गरेर राष्ट्रियताको पक्षमा नै को आधारमा नै त्यसको पक्षमा उभिएको हुनाले जनताले यसलाई झन्डै दुई तिहाईको मत पनि दिएका छन्। त्यो जनादेश भनेको अथवा यी सबै प्रकारका बाह्य हस्तक्षेपको विरुद्धमा सरकारले लड्नुपर्छ र जुन असमान सन्धि सम्झौताहरू लादिएका छन् नेपालमाथि तिनीहरूलाई अब खारेज गर्नुपर्छ भन्ने नै जनादेश हो। त्यस कारण हामीले यो सरकारले निश्चित रूपमा तपाईँहरूले उठाएका मागहरू र विषयहरूमा अब हामीले ठोस रूपमा नै कदम चाल्छौँ। त्यो अहिले मैले भन्ने त्यही नै हो। अब आज ठ्याक्कै कति 202 वर्ष सुगौली सन्धि भएको सन्दर्भ पनि आज परेछ।
2 वर्ष।
निश्चित रूपमा अब हाम्रो अभियान यी सबै राष्ट्रिय स्वाधीनताको पक्षमा अगाडि नै बढ्छ। अब आजको यो ऐतिहासिक सन्दर्भमा अब हामीले पनि अब यो अभियानलाई अगाडि बढाउने नै हामी सङ्कल्प हामी गर्छौँ। अब यसको साथसाथै अब अहिले हामीले गृहको एउटा जिम्मेवारी सीमा सुरक्षा पनि हो, त्यो हाम्रो भित्र पर्छ यहाँ होइन। यसमा हामीले शान्ति सुरक्षा कायम गर्ने कुरा पनि छ। अब यसमा पनि एउटा राजनीतिक अस्थिरता पैदा गर्नको निम्ति विभिन्न ढङ्गको षड्यन्त्रहरू भइरहेका छन्। यो बारेमा पनि अब हामी गम्भीरै छौँ। देशमा एउटा चाहिँ राजनीतिक स्थायित्व हुनुपर्छ, अनि मात्र चाहिँ देशको विकास र समृद्धि हुन्छ। त्यस कारण अब हाम्रो अर्को एउटा लक्ष्य भनौँ अथवा सङ्कल्प भनेको अब छोटो अवधिभित्र एकदम तीव्र गतिमा देशलाई समृद्ध बनाउने पनि हो। यो कुराहरू अब हाम्रो राष्ट्रियतासित पनि जोडिएको छ, होइन? अब हाम्रो राष्ट्रिय चिन्तनसित पनि जोडिएको छ। देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने चिन्तन भएन भने त्यस किसिमको नेतृत्वले, त्यस किसिमको सरकारले चाहिँ देशको विकास गर्न पनि सक्दैन। त्यसले अरूकै विकास गराउँछ, विदेशीहरूको। त्यस कारणले यो जुन विषय तपाईँले उठाउनु भएको छ र यो मोर्चाले जो लामो समयदेखि सायद यो तपाईँहरूको गठन कहिले गर्नुभयो त, अलि अगाडि नै हो कि होइन, जो अभियान चलाउनु भएको छ त्यसमा
12 वर्ष भयो।
भारतमा मात्रै होइन, बेलायतमा पनि भएको छ। कार्तिकमा फिर्ता आएको छ।
छ, थुप्रै छ त्यो, अब अरूसित पनि भएको छ पछि, मुख्यतः यही हो अब अहिले भन्ने।
हजुरले पनि भने सीमा सुरक्षा पनि यसले हेर्ने र चाहिँ नेपाली जनताको त्यहाँ चाहिँ हाम्रो पक्षको बल अथवा सीमा सुरक्षा बल अथवा नेपाल प्रहरी नेपाली सेनाको त प्रसङ्ग यहाँ आवश्यक भएन। त्यो चाहिँ एक बटालियन अथवा एक गोलम एक गण कति हुन्छ त्यहाँ लगिदियो भने त्यो भारतसँग भिडन्त गर्ने होइन कि नेपाली जनताको सुरक्षाको प्रत्याभूति चाहिँ त्यसबाट हुन्छ भन्ने कुरा।
अनि त्यो हामीले त्यो योजना बनाउँदैछौँ।
हजुर
निश्चित रूपमा कहाँ कहाँ अलिकति सेन्सिटिभ छ त्यो ठाउँमा हामी अब सीमा सुरक्षा प्रहरी भनौँ अथवा अहिले मुख्यतः त्यो जिम्मा हामीले अब सशस्त्र दिएर त्यहाँ हामी त्यो पठाउँछौँ।
हजुर हजुर हजुर।
काला पानी, काला पानी।
अहिले त्यहाँ सङ्ख्या नि पुगेको।
सबैको चौतारी विशाल चौतारी।